हाम्रो मेन लक्ष्य कुवेत टावर। स्टार्ट भयो सोल्टी, राखिदिउँ है। घाम हुन्छ नि त। स्टार्ट भयो सोल्टी, राखिदिउँ है। घाम हुन्छ नि त। हेलो,
कहाँसम्म हुनुहुन्छ होला?
म पेट्रोल पम्प छेउमा।
पेट्रोल पम्प छेउमा, पेट्रोल पछाडि आयो।
ए आइपुग्नु भयो, ल ल हामी आइपुगिहाल्यौँ अब। कता हो पेट्रोल? ए यहाँ रहेछ साथी, पेट्रोल हालिरहेको रहेछ बिचरा। ओ साथी के छ?
हाल्ने पेट्रोल
होइन मेरो त छ साथी, मेरो त लगभग फुलै हो।
कति छ? थोरै हाल्ने,
होइन होइन फुलै हो।
हाल्नु त हालिदिन्छु।
होइन होस् नहाल्नु,
350को फुल ट्याङ्की हुन्छ।
होइन हाल्नु छोडिदिनु, तपाईँलाई किन दुःख दिनु भनेर।
मेरो भरिसक्यो के।
बन्धु के छ? ठीक है, अभी घूमने जा रहा है दोस्त के, आज छुट्टी है, छुट्टी एंजॉय करना चाहिए ना, छुट्टी में पूरे।
अझ सबै भरिसक्यो यार, यत्रो 300 200 यार।
होइन होइन हाल जति हाल्ने हाल्नु न,
हजुरले थोरै हाल्ने
होइन पर्दैन, धन्यवाद तपाईँलाई। कुनै दिन हालौँला नि नेपालमा, नेपाल गएर नि यस्तै भन्नु के, ल हालिदिनु पर्यो भनेर। ठिकै।
आज महँगो छ नि त, नेपालमा त महँगो छ
होइन तपाईँ हाम्रो लागि केही होइन, महँगो भनेर कहाँ हुन्छ साथीको लागि। आचिया ओइ महँगो पो भन्दो रहेछ। भरेर हाल्नु उयोलाई भन्नु न के गर्ने हो।
होइन।
अगाडि जानु न अगाडि। भाइलाई नि तपाईँभन्दा कम त कहाँ छ र। ये नयाँ टेक्नोलोजी निकाला है ये कंपनी ने। पहला बहुत चोरी करता था ये लोग।
ठीक है,
ल हामी भेटघाट भयो साथीहरूको धेरै महिनापछि है।
कपडा सपडा फेरेर अलिक टाइम भएर आउँछ नि, प्यान्ट भाल्दै प्यान्ट भिजेर पनि बाहिर जाने
होइन केही छैन। अब कहाँ जानु, कुन बाटो जाने हामी?
कहाँ जाने पहिला थाहा हुनु पर्यो।
कुवेत टावर हो हाम्रो मेन लक्ष्य, कुवेत टावर।
त्यो टावरसम्म गएकै छैन मलाई थाहै छैन।
ल म हिँड्छु है त्यसो अगाडि अगाडि पछाडि बेनी दलगरबाट 25 छिरेर ट्याक्कै।
इन्डिकेटर सँगसँगै आएको पक्का।
ल हिँड्नु
अगाडि अगाडि हिँड्नु न।
हिँड्नु हिँड्नु। मेरो क्यामेरा जोगाउनु गाह्रो भइरहेछ क्या,
ए हावा उठ्ला नि त फेरि।
उड्दैन साथी। हो ल केटाहरू बिस्तारै आउने, मेरो लाइनमा छुने, मेरो लाइन।
पेट्रोल पम्पमा टिप्स दिनु भएन, टिप्स दिनु भएन
कसलाई
पेट्रोल पम्पमा।
मैले थोरै हाले र, मैले हालेपछि म दिन्छु।
सिधै जाने सोल्टे,
सिधै गएर उताबाट लेफ्ट क्या, 35को बाटो।
35को बाटो जाने यता होइन?
35 बाटो जानु साथै फेरि राइट चेपिहाल्ने, 2 नम्बर पक्रिहाल्ने।
Cairo street.
Cairo state छिर्नु बित्तिकै राइट चेपिहाल्ने, 2 नम्बर छिर्नु पऱ्यो। 2 नम्बरदेखि सिधै पर 25 छिरेर 25 सिधै हिँड्नु हिँड्नु।
रोड।
आउँ है केटा, आउँ है, बाटो चाहिँ नछोडौँ है। सधैँभरिको होइन माया। ल केटाहरूसँग आज लास्ट इन्जोय गर्नेछौँ है। केटाहरूलाई चाहिँ म धुलो चढाइदिन्थेँ नेपालमा भए चाहिँ, यहाँनिर अलिक मिल्दैन क्या। रेड सिग्नल काटिदियो नि त सोल्टीले त, मैले पनि छुएँ रातो त, मैले नै आउनु भनेको, त्यस्तोमा रोक्नु पनि हुँदैन क्या।
हुँदैन, जब त्यहाँ पुगिसके येल्लो बोल्न टोक्नु हुँदैन।
आफू नै गइन्छ क्या। के छ हजुर? ठिकै छ है। यहीँनिर हो काम हजुरको? ल त हजुर, ल दाइ भेट्दै गरौँ है। केटाहरू उड्यो, मेरो त क्लच प्याकेट आएको छ र उड्दैन यार। अनि कस्तो कुदेको त, कुदै पनि मरद भयो नि त केटाहरूको, कुदै मरद भयो क्या तिमीहरूको। म त जाँदा बटार्छु भ्याँ गर्छ है। ल यार कुवेत टावर आयो मैला। के हो बाँकी के भन्छ त, सालेलाई यही बनाइदिउँ क्या। ल कुवेत टावर चाहिँ यही हो साथीहरू, कहाँ कहाँबाट हेरेर टुप्पो मात्र देखिन्थ्यो तीको काँडा होइन, कता राख्ने हो?
ढाकिदिएको चाहिँ अहिले यहाँबाट आयो भने तनाव हुन्छ।
मेकडोनल्डबाट तान्छ,
ए हजुरले त अर्डर
ड्युटीमै हो क्या साथी।
कति बजी सकिने ड्युटी?
ल एक्सपिरियन्स कस्तो हो?
दाजु एकदम रमाइलो भयो।
बवाल भयो नि।
सोल्टीलाई पनि रमाइलो हो है। के गरौँ सोल्टी,
के गर्ने त अब,
यहाँ खानेकुरा छ टक्क उहाँ एक के कुनामा बसेर बसेर खाउँ, त्यहाँभित्र पनि खानु मिल्यो।
भोक त मलाई औधी लाग्यो दाजु।
अनि तपाईँलाई आज त के हो जीवन लुट्यो जस्तो देखिरहेको त होइन? सोल्टी नै आज यति चित्त बुझ्दो कुरा गरेछ।
आज हामी सानो उद्देश्य लिएर आइयो कुवेत सिटी जाउँ भन्दा पनि कुवेत खास यो ठाउँ ठ्याक्कै ठाउँको नाम के हो दाजु? Shark city. Shark सिटीको एकदम अनि कुवेतकै प्रख्यात टावर यो कुवेत टावर भन्छ है, यसलाई चाहिँ भन्दो रहेछ। मलाई पनि यहीँ आइस जानकारी भएको। कुवेत आएबाट नै कुवेत टावर कुवेत टावर सुनिरहेको र चारैतिरबाट देखिरहेको पनि, गाडीमा हिँड्दै पछि कुवेत टावर देखिरहेको, तर कहाँ हो यो के हो त भनेर बुझ्न मन लागिरहेको थियो। आज आइयो, अति विशाल ठुलो रहेछ
अहिले यस्तो हामी चाहिँ आज खाजा लिएर आएछौँ स्पेसल।
खाजा पडक।
यति नभए समुद्र आएको अर्थै हुँदैन फेरि, त्यही भएर यति त गर्नै पर्छ।
बिल्कुल। अब त अब
गरिब प्रोडक्सन।
कुवेतको लामो पुल पनि यहीँ रहेछ त होइन।
ए पुल त्यही हो।
त्यो पारी जाने।
ल ठिक छ, अलि पौडी खेल्दै जानुपर्छ ल पुलसम्म। हेलो गाइस, ए हो समुद्र, हाम्रो पछाडि समुद्र छ। ए है, इस समुद्र तट पर रात 8 बजे के बाद तैरने की अनुमति नहीं है।
Oh my God!
6:45 बिहानको।
अझै चौबिस घन्टै रहेछ।
दाजु सुन्नुभयो, रात 8 बजे के बाद तैरने की अनुमति नहीं है। कब तक? सुबह 6 बजे तक। तो ठीक है, तो ठीक है।
पर्ने होइन।
ल हाम्रो बिहानको खाजा चाहिँ स्पेसल यस्तो छ।
कसले कहाँबाट हेर्नु भएको छ? कहाँबाट?
कुवेत टावरको फेदमा बसेर होइन नास्ता यस्तो गरियो आज। कति
विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको भए पनि
विश्वको जुनै ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू हामीलाई। ल हेर्नुहोस् यस्तो नास्ता खान्छ।
लाइक र कमेन्ट गरिदिनु होला। हाम्रो बिहानको खाजामा यो चिप्स, यो चिउरा, अनि यो मटरको दाना, चाउचाउ, अनि यो तपाईँको इन्डियन प्रडक्ट के भन्छ पनि यो नमकिन भनौँ अझै, नमकिन with Barbican, non alcoholic Barbican.
निम्की हो। तपाईँ भने नेपाल पुगेर यहाँ कुवेत टावर हेर्नु आइपुग्नु भयो है।
ए सोल्टी एक महिना छुट्टी गएको, 4 महिना मजाले बस्यो।
चाहिँ अब कुवेत टावरको यात्रा सकेर अब जाँदैछौँ। बाई बाई गरौँ आजको लागि। कुनै दिन फेरि मौका मिलेछ भने घुम्न आउँला, नाइट टाइममा आउँला क्या अर्कोचोटि चाहिँ। अहिले चाहिँ डेमा
नाइटमा त बवालै हुन्छ होला यहाँ त है।
ठिक ठिकै रमाइलो हुन्छ। साथीहरू पनि घामले सेकायो अरे आज घाम।
ए यो के बल्ल भेटेँ, पानको पात पानको पात भन्नेवाला भेटेँ।
अब सिने काटिसक्यो ऊ त।
यहाँ पनि आउँछ शीतलमा।
अब हामी त्यहाँ साथीहरूलाई चाहिँ पिसाबले दह्रो चेप्यो अरे,
हरलाई होइन उहाँलाई च्यापेछ क्या, म त फेरिरहेको हो र।
मलाई पनि आइरह नि त फेरि।
हामीलाई भन्नु नि त अनि तपाईँले भन्दाखेरि मलाई च्यापे छैन त, म त फेरिरहेको थिएँ नि त।
हामीलाई आएको छ पिसाब। अब पिसाब फेर्नलाई चाहिँ यहाँनिर भित्र त्यो सपिङभित्र चाहिँ अलिकति अहिले के भइरहेछ जस्तो लाग्यो, त्यही भएर जान अलिक अप्ठ्यारो लाग्यो। हामी सिधै जान्छौँ सार्क ब्लक 3 अमिरी हस्पिटलमा गएर चाहिँ एकछिन हल्का भएर हामी जान्छौँ। अहिले चाहिँ हामी अब हाम्रो बसन्ती त्यहाँ इन्तजार गरिरहेछ हाम्रो लागि, त्यसलाई लगेर हामी जान्छौँ हस्पिटलमा हल्का भएर। मालियाबाट सिधै रुम। आजलाई यति नै हो, थाकियो लास्टै भनेर चाहिँ भरै भन्नुपर्ने छ है। साथीहरूलाई टिकटक बनाएर आजै पुगेन अरे।
हेर्नु होइन, म हिँड्ने
म चाहिँ थाकेर पेट ठुलो भएर मेरो चाहिँ पुरै अलिकति हिँड्दा पनि स्या स्या हुन्छ, बोमन शर्मा जस्तो। अनि साथीहरू चाहिँ टिकटक बनाउने अरे आज। आजको हाम्रो डाइरेक्टर अरे के। ओहो ल ल हुँदैछ है, हुँदैछ है। आमामामा, उहाँको म देखेर म अचम्मित, यस्तो पसिना आइरहेछ मलाई है। साथीहरू टिकटक बनाउनुमा व्यस्त, कपाल पनि जिङ्खिरिङ रिङ भइरह। अहिले चाहिँ चस्मा नहाली नहुने भयो कि,
तपाईँ हो कि एउटा भिडियो हाल्नु
चस्मा ननिकाली नहुने भयो अवस्था। आजको घुमघाम आज यति नै होइन, इन्जोय गरियो। अब नेक्स्ट भ्लगमा फेरि घुम्न जानेछौँ होइन। त्यतिन्जेलसम्मलाई बाई। कस्तो अनुभव हो लास्टको सेयर गरिदिउँ छुट्टिने बेला। अब
ए बवाल भयो सोल्टे बवाल।
रमाइलो भयो है होला,
अनौठै भयो, रमाइलै भयो।
भनेको बेला पिसा फेर्न त पाइयो नि त।
पाइयो नि त जो हो, तपाईँ त पिसा फेर्नु पनि कस्तो अनौठो ठाउँ लिएर जानुभयो।
ल केटाहरूलाई सरप्राइज दिएको क्या।
त्यो साफ गर्ने बिचरा पछि पछि गएको, पछि पछि गएर होइन।
ओहो
एउटाले यसरी टेक्ने बित्तिकै घोटिहाल्नु पर्दो रहेछ त्यहाँ।
अनि चाहिँ त साथी सँगसँगै पछा घिसार्दै निक्लिरहेको, यो पो हो त बल्ल।
ल जस केटाहरूलाई स्ट्यान्डर्ड ठाउँमा लगेर पिसा फेराइयो आज है। त्यतिमै म पनि खुसी छु है, तपाईँहरू पनि खुसी है।
एकदम।
ल बाई गरिदिउँ। ल 2 मिनटको अन्तरालपछि मेरो फाइनली रुम आइपुगेको छ। मेरो रुम यही हो। मेरो पार्किङ चाहिँ तल छ क्या, फेरि बेसमेन्टभित्र तल जानुपर्ने हुन्छ। कस्तो आनन्द भयो यार, यस्तो घाममा कुदाएर आएर शीतलमा त आनन्द लाग्ने रहेछ यार। यिनीहरू न यार बाटो कस्तो बनाएको क्या यिनीहरूले, गाडी जिगज्याग चलाएर हो कि यो ट्रायल बनाउनु नजानेर हो कि के हो यार। पानी पानी छ त यार पार्किङ त, यो त पानी पानी हो गया भने जस्तो हो क्या। बाइक त नाच्नु खोज्छ त यार, पानी पानी भएर चिप्लो भएर कस्तो फोहोर गरेको क्या यहाँनिर यार। यहीँ राखिदिन्छु यार। ओहो अँधेरो पो भइगयो त। ल फाइनली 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 म चाहिँ गाडी पार्क गरेर रुमतिर गएँ। लास्टै थाकेर आयो आज।
भिडियो बवाल भएको छ, गएर फुल वाच गरिदिनु होला है। फुल वाच गर्नुहुन्छ भन्ने आश गरेको छु। लास्ट थाकेर तपाईँहरूको लागि मेहनत गरेर भिडियो बनाएको छु मैले। कस्तो लाग्यो कमेन्टमा आएर कमेन्ट गरिदिनु होला है। म त उँभो सास बढेर बोल्नै सकिरहेको छैन क्या। ठ्याक्कै लिफ्ट पनि खुल्लै रहेछ। म चाहिँ 3 नम्बर हो है। लास्ट मेहनत गरेर भिडियो बनाएको छु है। घामै छिरिसकेर सर सुतेकै छैन क्या आज म। अब गएर पक्लक्कै सुत्दिन्छु। चस्माको लुक्स पनि हेरिदिउँ न है। अब रुम गएर सुत्दिन्छु ल। Thank you for the watching this video.